नमस्ते दिदी, आजको जुन चाहिँ मल्लीमा घटना भएको थियो नि है, यसको विषयमा अलिकति भनिदिनुहोस्। तपाईँको परिचय?
घटना भएको, हजुर, घटना कसरी चाहिँ भयो भन्दाखेरि चाहिँ अब हामी चाहिँ होली खेल्दै थियो होइन।
तपाईँको परिचय,
मेरो परिचय चाहिँ उहाँको म मिसेस हो, श्रीमती पुरण मंगरको श्रीमती सुषमा मंगर।
नाम के हो?
हजुर, अन्त हामीहरू चाहिँ ग्राउन्डमा होलीहरू खेल्दै थियो। अन्त त्यहाँनिर चाहिँ मिटिङ भयो, कमिटीहरूमा चाहिँ मिटिङ रहेछ भनेर चाहिँ हामीलाई।
होइन, त्यो सब छोडिदिनु होइन, त्यो बिमारीको गरौँ न कुरा है, त्यो छोडिदिनुहोस् न, त्यो बिमारी मात्रै गरौँ न ल।
बिमारी कस्तो हुनुहुन्छ? तपाईँको हस्बेन्ड कस्तो हुनुहुन्छ?
मेरो हस्बेन्ड चाहिँ अहिले अब आइसियुमा हुनुहुन्छ। अन्त अहिले इमर्जेन्सीमै हुनुहुन्छ। अन्त डक्टरहरू पनि कोही नहुनु कारणले चाहिँ गर्दाखेरि चाहिँ भुँडीमा चाहिँ उयो बुलेटहरू छ अरे होइन।
अच्छा,
अन्त अहिले बुलेट छ अरे, तर अहिले त्यति साह्रो स्क्यानिङहरू गर्ने जरुरत चाहिँ छैन भन्नुभयो डक्टरले। अन्त भोलिसम्ममा चाहिँ अपरेसन हुन्छ भन्नुभएको छ।
अपरेसन चाहिँ भोलि हुने भने अहिले उहाँ चाहिँ स्टेबलै हुनुहुन्छ नि, खतरा चाहिँ केही पनि छैन?
हजुर, भोलि हुन्छ। अहिले चाहिँ हजुर स्टेबल, खतरा त्यति साह्रो चाहिँ खतरा छैन भन्नु भयो डक्टरले चाहिँ।
यस्तो कन्डिसन भएको छ कि अहिले अब कुन, मेरो नाम दिवस हो, म मल्ली बस्छु।
तपाईँको परिचय दिनुहोस्।
अन्त अहिले चाहिँ म फिलहाल यहाँ सिलगढी नै बस्दैछु र म जो पेसेन्ट छ उहाँको चाहिँ म सालो र उहाँको चाहिँ अहिले कन्डिसन कस्तो छ भनेदेखिको अब त्यो जुन चाहिँ बुलेट छ यहाँभित्र नै बसिरहेको छ हो।
भुँडीभित्रै छ,
अन्तखेरिको त्यो चाहिँ कस्तो भने डक्टरले भन्नुभयो कि अब आजै यो अपरेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले भन्नु आज यो होलीले गर्दा प्रब्लम भयो, त्यसले गर्दा हुन सकेन हो। अन्तखेरिको भन्नुहुँदै थियो यो सर्जन छैन अरे, बुझ्नुभयो त, त्यो खै के यो स्क्यानिङ के के गर्नु थियो।
सर्जन सर्जन छैन अरे
हजुर, त्यो सर्जन मिन्स सर्जन छ, तर त्यो जुन चाहिँ अल्ट्रासाउन्डहरू जे जे पनि गर्नुपर्ने थियो हौ त्यो चाहिँ छैन अरे, आज बन्द छ अरे सबै। अन्त यहाँ मात्रै नभएर सबै जग्गा नै त्यस्तै रहेछ हो। अन्त सबै कन्डिसन हेर्दाखेरि अब रिस्क लिनु कर लागिरहेको छ आज दिनमा, नभएदेखिको अब त्यो गर्नु सक्थ्यो हो। अन्त हामीले अब डक्टरले भन्नुभयो कन्डिसन ठिकै छ अहिले, 3 घन्टा भयो, 3 घन्टामा त्यस्तो केही प्रब्लम त भएको छैन होइन, सायद अहिले नर्मलै छ र तपाईँहरूले अब बिहानसम्म चाहिँ पर्खिनुपर्छ भन्नुभएको छ। अब बिहान अब के हुन्छ हेर्नुपर्छ।
भने उहाँको ब्लडको स्थितिहरू कस्तो छ अहिले?
ब्लड अहिले त भएको छैन, तर जतिखेर घटनास्थलमा भएको थियो त्यतिखेर चाहिँ अब पुरै ब्लिडिङ भएको थियो त्यतिखेर चाहिँ।
ब्लिडिङ भएको थियो।
अरू के भन्नु चाहनुहुन्छ?
हजुर,
अरू त केही छैन, अब त्यस्तो नगर्नु पर्ने काम हो होइन, त्यस्तो नहुने काम हो होइन। अब यो त टेरोरिस्टको काम हो, सिधै भन्नु भने यो त टेरोरिस्ट
यो त कुनाल चाहिँ टेररिस्टै रहेछ। आफ्नो गाउँमा मल्ली भन्ने अब सानो गाउँमा रेलवेको प्रोजेक्टमा चाहिँ आएर चाहिँ यसरी गोली चलाउनु भनेको चाहिँ एकदमै डरलाग्दो।
You say there could be complications also.
यसलाई चाहिँ पक्रिनुपर्छ। 24 घन्टाभित्रमा चाहिँ यो कुनाल भन्नेलाई चाहिँ पक्रिनुपर्छ।
There is no guarantee that there can't be any complication tomorrow.
नभए भोलिसम्ममा चाहिँ म आफै गएर मेरो आफ्नै नारी मोर्चाको लिएर गएर त्यसो घरमा घेराउ गरेर हुन्छ कि कसरी हुन्छ, म त्यसलाई पक्राउनै पक्राउनु।
Tonight, if there is any complication, then who's accountable in case there is any complication?
यो चाहिँ मेरै छ।
अब होइन। अब आज रातिभरिसम्म होइन के हुन्छ अब केही ग्यारेन्टी छैन अब होइन, बा अब केही पनि हुनसक्छ अब होइन, भन्नु सक्दैन अब।
यो त राम्रो होइन नि त।
अब त्यति नै जिम्मा चाहिँ अब त्यो डरलाग्दो लिनुपर्छ, पुलिस प्रशासनले पनि अब त्यसमा अलिकति कडी कारबाही लियो भने चाहिँ राम्रो अब।
यो चाहिँ हामीहरू हाम्रै जिम्मामा छ हस्पिटलमा एडमिट।
प्रशासनसँग तपाईँले प्रशासनलाई के माग चाहनुहुन्छ तपाईँले?
अहिलेसम्म त खै
अब म चाहिँ यसो होइन, त्यो मान्छे पक्रा जाओस् होइन। अब त्यस्तो त्यो आर्म्सहरू लिएर होइन, अहिलेको जमानामा अब हाम्रो जस्तो एरियामा चाहिँ त्यस्तो त्यो आर्म्सहरू लिएर घुमेको चाहिँ राम्रो चाहिँ होइन। अब मैले सुन्दाखेरि अब त्यो मान्छे त्यो वार्ड कमिसनर अरे होइन, अब त्यस्तो मजा आएन नि, त्यो त राम्रो होइन नि त, त्यो यत्रो नातिको गाउँमा आएर त्यसो गर्नु भएन नि।
मल्लीमा अब गाडी सर्च गर्दाखेरि चाहिँ गाडीमा चाहिँ एकदमै बमहरू थियो, बम पटेका होइन, उयो के अरे त्यो पेस्तलहरू पुरा थियो, पक्रेको हामीले,
अब त्यो उनीहरू त्यो मिटिङ गर्न आएको के गर्न आएको त्यो त मलाई थाहा भएन, तर त्यो चाहिँ कन्डिसन होइन नि त्यो गर्नु,
दाजु,
पुलिसहरूले नै पक्रेको।
त्यो त राम्रो होइन नि त्यस्तो त।
अझ एकजना घाइते हुनुहुन्थ्यो, उहाँको विषयमा के जानकारी छ तपाईँसँग?
उहाँ चाहिँ अहिले केही छैन, उहाँ चाहिँ कालिम्पोङमा हुनुहुन्छ, खुट्टामा लागेको छ।
हजुर, उहाँको त मलाई थाहा भएन, उहाँको सायद खुट्टामा लागेको छ भन्नु।
उहाँको नाम के हो?
उहाँको नाम चाहिँ उयो पेम्बा तामाङ।
पेम्बा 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 पेम्बा
उहाँ पनि मल्लीकै
हजुर हजुर,
हजुर, मल्लीको
लोकल हुनुहुन्छ?
मल्लीकै लोकलै हो, हाम्रै उयो। तर त्यो के अरे कुनालको गाडीमा चाहिँ एकदमै बमहरू, गोली, पेस्तलहरू, काट्ने भाला, छुप्पीहरू सबै भेटेको।
तपाईँले देख्नु भएको थियो?
हजुर, हामीले देखेको, पुलिसले पक्रेको, पुलिस प्रशासनले नै पक्रेको।
See, the simple thing is we want...
What's your name, sir?
My name is Vikram. Okay, I am the secretary of Siliguri Moksha Foundation.
Where are you from? Okay.
The most important thing is a man who has been hurt or has been shot. He's a simple man. He has nothing to do with any political thing or anything. Today he is admitted in the nursing home and there could be any complication. So who's responsible? We want the people who are connected in looking after all this, they should really go and arrest these kind of people. It's an anti-terrorist kind of an activity. We are law-abiding citizens.
So, right.
Okay.
Okay.
And the man who's been hurt is a simple man. He's got nothing to do.
Railway उसमा सर, रेलवेको प्रोजेक्टमा आएको।
छोड्दैन अब।
And he's a simple man. He's got nothing to do. And he's been hurt. Now, if today night he gets into a complication because the bullet is inside, who's accountable for it? His life is in danger. You never know. Anything can happen tonight. Who's going to take that accountability? Who's going to bear the expenses of the nursing home? The poor family, they have nothing to do with it.
So what's your demand from
There is no demand. It's a request to the organization, people who are accountable to look after all this, to see that the person who has done it, he should not do it in future, and the person who has done it, he should be taken and accounted for. He should be questioned. Why has he done it? Because the man who's been shot, he has got nothing to do with it. That's a request. It's a humble request. That's it.